यहाँ मेरो स्टुडेन्ट एप्लिकेसन फर्म छ र यहाँ चाहिँ मेरो धेरै नामहरू चाहिँ रिपिट भएर रेकर्ड भएको छ। सो अब मैले एउटा एउटा खोज्न थालेँ भने चाहिँ मेरो धेरै टाइम कन्ज्युम हुन्छ। सो यसको लागि चाहिँ तपाईँले रिपिटेड सेल्सलाई चाहिँ हाइलाइट पनि गर्न सक्नुहुन्छ र डिलिट पनि गर्न सक्नुहुन्छ। हाइलाइट गर्ने र डिलिट गर्ने चाहिँ सिक्नेछौँ। सो त्यसको लागि फर्स्टमा डाटा सेलेक्ट गर्ने, यहाँबाट होम ट्याबबाट कन्डिसनल फर्मेटिङमा हाइलाइट सेल रुल भनेर छ, यहाँ क्लिक गर्नु। त्यसपछि डुप्लिकेट भ्यालुजमा, यहाँबाट तपाईँले कलर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि ओके। सो यहाँबाट चाहिँ तपाईँको डुप्लिकेट सेल्सहरू चाहिँ हाइलाइट भएको छ। र अब यो डुप्लिकेट सेल्सलाई चाहिँ तपाईँले हटाउनु नै पर्ने छ भने चाहिँ तपाईँले होम ट्याबबाट डाटा ट्याबमा जाने, त्यसपछि यहाँ रिमुभ डुप्लिकेट्स भनेर छ, यहाँ क्लिक गर्नु। त्यसपछि यहाँ सेलेक्ट अल भइरहेको छ, अनसेलेक्ट अल गर्ने। त्यसपछि म चाहिँ सिम्बल नम्बरबाट डिलिट गरिदिन्छु। सिम्बल नम्बरको चेकबक्समा क्लिक गर्ने, त्यसपछि ओके, देख्न सक्नुहुन्छ तपाईँले डुप्लिकेट्सहरू चाहिँ सबै डिलिट भएको छ।